अमेरिका जलिरहेछ। लस एन्जलस आगलागी झनै भयानक बन्दा 27 को ज्यान गयो भने हालसम्म 12,000 संरचना ध्वस्त भइसकेका छन्। कैदीबन्दी पनि सहयोगमा जुटिरहेका छन्। यति बेला करिब 2 सातादेखि चलिरहेको अमेरिकाको आगलागी झनै भयानक हुन थालेको छ। नियन्त्रणका लागि अनेकौं प्रयत्न जारी राखिए पनि मानवीय संरचनागत क्षति भने दिनानुदिन झन्झनै बढिरहेको छ। स्थानीय समय शुक्रबार राति र नेपालको शनिबार बिहानसम्मको तथ्याङ्क तथा विवरणलाई हेर्ने हो भने कम्तीमा 27 जनाको ज्यान गुमेको छ भने 12,000 संरचना आगलागीमा ध्वस्त भएका छन्। लस एन्जलस राज्यमा भएको यो भयानक आगलागी 60 वर्ग माइलभन्दा बढी क्षेत्रमा फैलिएको अमेरिकी समाचार संस्था CBS न्युजले जनाएको छ। यो समाचार तयार पार्दासम्म पालिसेड्स र इटनका जङ्गलमा अहिले पनि आगलागी जारी रहेको समाचार संस्थाहरूले जनाएका छन्। अहिले हावा हुन्डरी कमजोर रहेका कारण अग्नि नियन्त्रणका लागि केही सहज भएको बताइएको छ। तैपनि अमेरिका जल्न भने छाडेको छैन। त्यहाँको स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारले जङ्गलमा आगो फैलन नदिनका लागि विमानहरू, हेलिकप्टर लगायतको प्रयोग गरी विभिन्न केमिकल छर्ने काम जारी राखेका छन्। राष्ट्रिय मौसम सेवाले अर्को हप्ता खतरनाक अवस्था हुने अनुमान गरेको छ। अधिकारीहरूले लस एन्जलस काउन्टीका दशौं हजार मानिसहरूलाई अहिले नै खाली गराउने आदेश अन्तर्गत तयारीमा रहेको पनि बताएका छन्। पालिसेड्स र इटन फायर जोनका लागि साँझ 6 बजेदेखि कर्फ्यू अझै प्रभावकारी रूपमा कार्यान्वयन भएको बताइएको छ। लस एन्जलसका मेयर करेन बासले शुक्रबार घोषणा गरे कि नागरिक नेता स्टिभ सोबोरोफले, जो एक पूर्व प्रहरी आयुक्त र दिवंगत पूर्व मेयर रिचर्ड रियोर्डनको सल्लाहकारलाई मुख्य नियन्त्रक अधिकारीका रूपमा पालिसेड्स फायरपछि सहरको पुनर्निर्माण प्रयासहरूको नेतृत्वको जिम्मेवारी दिइएको छ। राज्यका सांसदहरूले लस एन्जलस काउन्टीमा पुनर्निर्माण र रिकभरी प्रयासहरूलाई गति दिने उद्देश्यले नयाँ विधेयक प्रस्तावहरू घोषणा गरेपछि एक दिनपछि यो घोषणा आएको हो। स्टिभ सोबरोफको नाम आशासँग जोडिएको छ, मेयर बासले भनेका छन्। उनले पुनर्निर्माण छिटो गर्नका लागि एक व्यापक सहर रणनीति सिफारिस गर्नेछन्। द्रुत यहाँ एक धेरै महत्त्वपूर्ण शब्द हो। हाम्रा स्थानीय बासिन्दाहरू, व्यवसायीहरू, विद्यालयहरू, गैर नाफामुखी र पार्कहरूको पुनर्निर्माण छिटो गर्न चाहन्छौँ। उनले पुनर्निर्माण योजना बनाउन कोही पनि सक्षम नभएको बताइरहेकी छन्। उहाँले हाम्रा समुदायहरू जान्नुहुन्छ। उहाँलाई सिटी हल कसरी सक्रिय गर्ने भनेर समेत थाहा छ। उहाँ सिटी हलमा हुनुहुन्छ, उनले भनेकी छन्। सोबोरोफले 10 बुँदे योजना अनुसार काम गर्ने बताइएको समाचारहरूमा उल्लेख गरिएको छ। यो पीडितहरूको बारेमा रहेको समाचार हो। यो समुदायलाई पुनर्स्थापित गर्ने बारे समाचार हो, किनभने समुदाय बिना मानिसहरू हराउँछन्, सोबोरोफले यो पनि भनेका छन्। पालिसेड्स आगोले समुदायलाई ध्वस्त बनायो। सबैभन्दा भर्खरको शुक्रबार मात्रको गणनाले 3501 संरचनाहरू नष्ट भएको र 603वटा संरचनाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको भन्ने देखाउँछ। मालिबु र प्यासिफिक प्यालिसेड्समा घरहरू, पसलहरू, विद्यालयहरू र प्रिय स्थल चिन्हहरू जलाएको विवरण सार्वजनिक भएका थिए। यसैबीच तिनीहरूमध्ये क्यालिफोर्नियाका जेल प्रणालीका करिब 950 कैदीहरू छन्, जसले आगोसँग लड्न दिन प्रतिदिन ठूलो रूपमा मद्दत गरिरहेका छन्। California Department of Correction and Rehabilitation CAMP कार्यक्रमले कैदमा परेका मानिसहरूलाई अग्नि नियन्त्रकको रूपमा काम गरेर आफ्नो सजाय छोटो बनाउन अनुमति दिएको छ। संयुक्त राज्यमा एक असामान्य अभ्यास यो पक्कै पनि होइन। तिनीहरूले क्यालिफोर्नियाको वाइल्ड फायर फाइटिङ फोर्सको लगभग 30% बनाउने LA टाइम्सले जनाएको छ। शुक्रबार बिहानसम्म 939 फायर क्याम्प फायर फाइटरहरूले 24 घण्टा फायर लाइनहरू काट्ने र ढिलो आगो फैलाउन संरचनाहरूबाट इन्धन निकाल्ने काम गरिरहेको क्यालिफोर्निया करेक्सन इन्स्टाग्राम पृष्ठमा अपडेट गरिएको छ। कैदीहरूलाई खतरनाक र कठिन कामका लागि थोरै तलब दिइन्छ। जनवरी 7बाट सुरु भएको आगलागीमा कम्तीमा 27 जनाको मृत्यु भएको छ। लस एन्जलसमा सोमबार खतरनाक रूपमा उच्च हावाहरू पुनः सुरु हुने अपेक्षा गरिएको थियो, सम्भावित रूपमा जिद्दी जङ्गली आगो निभाउने प्रयासहरूलाई बाधा पुर्याउने, जसले सम्पूर्ण छिमेकहरूलाई समतल बनाएको छ। लस एन्जलसलाई उनीहरूका बन्दी बनाएका मानिसहरूले बचाउँदैछन्। स्मिथसोनियन म्यागजिनका अनुसार हालैका वर्षहरूमा लाइन ड्युटीमा रहेका 4 कैदी फायर फाइटरहरूको मृत्यु भइसकेको छ। एक व्यक्तिलाई ढुङ्गाले हानियो भने अर्काको रुखले च्यापेर मृत्यु भयो, अर्काको चेनासले मृत्यु भयो भने एकजना कैदीको परीक्षण हाइकमा हृदयघातका कारण मृत्यु भयो। 2018मा टाइम म्यागजिनले रिपोर्ट गर्यो कि जङ्गली आगोसँग लड्ने कैदीहरूलाई पेसेवर फायर फाइटरहरूभन्दा बढी चोटपटक लाग्ने सम्भावना हुन्छ।
रोयल रामे, जो एक पूर्व कैदी पनि हुन्, वन र फायर रिक्रुटमेन्ट कार्यक्रमका सहसंस्थापकले सीबीसी न्युज नेटवर्कलाई फायर क्याम्प कार्यक्रममा कैदीहरूका लागि रिहाईमा क्यारियर अवसरहरू सिर्जना गर्ने लगायत अन्य सुविधाहरू पनि रहेका छन्। स्मिथसोनियन पत्रिकाका अनुसार क्यालिफोर्नियाको संरक्षण आगो शिविर कार्यक्रम दोस्रो विश्वयुद्धदेखि नै चलेको छ। यद्यपि जेल श्रममा यसको जरा झन्डै एक शताब्दी पुरानो हो। क्यालिफोर्नियाको वन र अग्नि संरक्षण विभाग र लस एन्जलस काउन्टी फायर डिपार्टमेन्टको सहयोगमा राज्यभरि लगभग 35 तथाकथित फायर क्याम्पहरू सञ्चालन छन्। दुई शिविर कैदी महिलाका लागि पनि रहेका छन्। तिनीहरू सबैलाई न्यूनतम सुरक्षा सुविधाहरू दिइएको छ। कैदी स्वयंसेवकहरूले सार्वजनिक सुरक्षाको रक्षा गर्न निश्चित आवश्यकताहरू पूरा गर्नुपर्छ। उनीहरूलाई न्यूनतम सुरक्षा स्थितिको रूपमा वर्गीकृत गर्नुपर्छ र बलात्कार वा यौन अपराध, आगजनी वा भाग्ने इतिहासको साथ दोषी ठहरिएका जो कोही पनि योग्य रहँदैनन्। अधिकांश जेलमा रहेका आगो चालक दलका सदस्यहरूले चालक दलमा सेवा गर्ने प्रत्येक दिनको लागि 2 दिनको सजाय कमाउँछन्। अन्य राज्यहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरिएका छन्। वासिङटनमा चालक दलका सदस्यहरूले कसरी निर्धारित आगो सञ्चालन गर्ने, खतरनाक उपकरणहरू कसरी ह्यान्डल गर्ने र निहित आगोलाई त्यसरी नै रहन कसरी सुनिश्चित गर्ने भन्ने कुराहरू सिकिरहेका छन्। ब्रिटिस कोलम्बियाको आगो दमन कार्यक्रमले विशेष रूपमा प्रशिक्षित कैदीहरूलाई फायर फाइटिङ आधार शिविरहरूमा स्थापना गर्न र हटाउन आपूर्तिहरूको सूची राख्न, शिविरका उपकरणहरू र सुविधाहरू कायम राख्न र उपकरणहरूको परीक्षण र मर्मत गर्न अनुमति दिन्छ। अझै मार्शल प्रोजेक्टले शनिबार रिपोर्ट गरे झैँ नैतिकता अझै पनि जटिल छ। लस एन्जलस र क्यालिफोर्नियामा आगो लागेको लगभग 2 हप्ता बितिसकेको छ। भीषण र घनघोर आगो अझैसम्म पनि पूर्ण रूपमा न्यूनीकरण गर्न सकिएको छैन। दैनिक जसो हजारौंका सङ्ख्यामा स्वयंसेवकहरू खटिए पनि आगोलाई पूर्ण रूपमा न्यूनीकरण गर्न भने सकिएको छैन। आगोका कारणहरू विभिन्न देखाइएका छन्। तीमध्ये कतिपय कारणहरू मान्छेले आगो बालेर त्यत्तिकै छोडेको या त फेरि मान्छेले चुरोट छल्काएर त्यत्तिकै फालेको भन्ने पनि अनुमान गरिएको छ। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा फैलिरहेको समाचारहरूले त के पनि बताइरहेका छन् भने आगो लगाउनमा चराको मुख्य हात रहेको छ। त्यस्तै गरी पानीको थुपाले पनि आगो लगाइरहेको भन्ने समाचारहरू पनि बाहिरिरहेको छ। केही चराहरू आफ्नो खानाको जोहो गर्नका निम्ति जङ्गलमा आगो लगाउने गर्छन् र उनीहरूले त्यो आगोमा जलेका जनावरहरूलाई आफ्नो खानाका रूपमा प्रयोग गर्ने गर्छन्। त्यसकारण पनि चिल, बाज र सो सरहका चराहरू आगो लगाउने काममा सक्रिय छन्। उनीहरूले यो कुरा अहिलेबाट नभएर आफ्ना पुस्ताहरूबाट सिकेको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित छ। खैर, समाचार के हो, अपुष्ट समाचारको त्यति ठुलो भरोसा गरिहाल्नु पनि उचित हुँदैन। तर आगामी दिनमा आगोलागीको ठोस कारण अमेरिकाले पक्कै पनि फेला पार्ने नै छ। यसबारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका प्रतिक्रिया फरक फरक छन्। कतिपयले यो घटनालाई वास्तविक ठानेका छन् भने केहीले यसलाई एआई उत्पन्न वा सम्पादन गरिएको भिडियो पनि भनिरहेका छन्। लस एन्जलसको जङ्गल आगलागीको कारण पत्ता लगाउन सम्बन्धित अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। आगलागीको वास्तविक कारण र स्रोतबारे थप प्रमाण नआएसम्म कुनै पनि निष्कर्षमा पुग्न भने अहिले नै सकिँदैन। तथ्य प्रमाणित नभएसम्म यस्ता सामग्रीहरूलाई पूर्ण विश्वास गर्नु वा साझा गर्नु पनि हतारो हुन सक्छ। आधिकारिक अनुसन्धानको निष्कर्ष नआउन्जेल संयम अपनाउनु निकै नै महत्त्वपूर्ण हुन्छ। हालसम्म करिब 27 जनाको ज्यान लिइसकेको आगोले करिब 2 दर्जनलाई अझै पनि बेपत्ताको सूचीमा राखिराखेको छ। आगलागीले करिब 2 लाख मान्छेलाई विस्थापित समेत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।